विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीबारे यहाँहरू सबै जानकार नै हुनुहुन्छ। नेपाल सरकारले विभिन्न देशमा रहेका आफ्ना नागरिकहरूलाई यथास्थानमै सुरक्षित रहन अनुरोध गरेको छ। यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले ओमान सरकारसँग टेलिफोन वार्तालाप समेत गर्नुभएको छ। नेपाली दूतावास मस्कटले ओमानमा बस्ने नेपालीहरूको विवरण संकलन गर्न सुरु गरेकोमा उल्लेखनीय रूपमा विवरणहरू प्राप्त भइरहेको छ। ओमानमा तथा विदामा नेपाल जानुभएको छ भने पनि नेपाली दूतावासको वेबसाइटमा गएर आफ्नो बारेमा पछिल्लो विवरणहरू उक्त फारममा भर्न अनुरोध गर्दछौं। यसका लागि om.nepalembassy.gov.np मा गएर वा गुगलमा गएर नेपाल एम्बेसी इन ओमान खोजेर नेपाली दूतावास ओमानको पेज खोल्न सक्नुहुनेछ। यस वेबसाइटमा जाने बित्तिकै इमर्जेन्सी रेजिस्ट्रेसनमा क्लिक गर्नुहोला। यसपछि यो पेज खुल्नेछ। यहाँ आफ्नो पूरा नाम भर्नुहोस्। यहाँ आफ्नो राहदानी नम्बर, पासपोर्ट नम्बर भर्नुहोस्। अब तपाईको ओमान बसाई कति भयो वर्षमा खुलाउनुहोस्। यहाँ ओमान सरकारले प्रदान गरेको रेजिडेन्स कार्ड नम्बर राख्नुहोस्। अब तपाईले प्रयोग गर्ने मोबाइल नम्बर राख्नुहोस्। अब तपाईसँग इमेल छ भए इमेल एड्रेस राख्नुहोस्, छैन भने खाली छोड्नुहोस्। यहाँ तपाई के काममा हुनुहुन्छ तपाईको पेशा उल्लेख गर्नुहोस्। यहाँ तपाईको सिप कुन प्रकारको हो त्यसमा क्लिक गर्नुहोस्। यहाँ तपाईको कम्पनी वा स्पोन्सरको नाम उल्लेख गर्नुहोस्। यहाँ तपाईको कम्पनी वा स्पोन्सरको ठेगाना के हो उल्लेख गर्नुहोस्। यहाँ तपाईको कम्पनीको वा स्पोन्सरको सम्पर्क नम्बर उल्लेख गर्नुहोस्। यहाँ एम्बेसीले चाहेको खण्डमा सम्पर्क गर्न सक्ने कम्पनीको आधिकारिक व्यक्तिको नाम खुलाउनुहोस्। यहाँ तपाईको अहिलेको वासस्थान कहाँ रहेको छ तपाईको ठेगाना खुलाउनुहोस्। यहाँ तपाईको वासस्थानको व्यवस्था आफैले गर्नुभएको छ या कम्पनी मार्फत भएको छ त्यसमा क्लिक गर्नुहोस्। अब नेपालको ठेगानामा तपाईको जिल्ला, नगरपालिका वा गाउँपालिका, वडा नम्बर क्रमैसँग भर्नुहोस्। अब नेपालमा तपाईको नजिक रहनुहुने दुईजना नातेदारका नाम तथा सम्पर्क नम्बर भर्नुहोस्। अब तपाई र तपाईको कम्पनी बीचको केही जानकारी तल उल्लेखित विवरणमा भर्नुहोस्। यसमा तपाईको भिसा वा रेजिडेन्स कार्डको म्यादको अवस्था के रहेको छ त्यसमा क्लिक गर्नुहोस्। यहाँ यदि तपाईको भिसा सकेर नेपाल जान लागि हो भने तपाईको कम्पनीसँग हर हिसाब मिलेको छ वा छैन क्लिक गर्नुहोस्। यहाँ तपाईको कम्पनी बन्द भएर रोजगार गुमेको हो वा होइन क्लिक गर्नुहोस्। यहाँ तपाईको कम्पनीमा नीति परिवर्तन भएको कारण रोजगार गुमेको हो वा होइन क्लिक गर्नुहोस्। यहाँ तपाईको नियमित काम भइरहेको छ वा छैन क्लिक गर्नुहोस्। यहाँ तपाईले नियमित रूपमा काम गरिरहेको भए पनि तलब सुविधा कटौती भएको छ छैन क्लिक गर्नुहोस्। यहाँ तपाईलाई खान वा बस्न समस्या भएको छ छैन क्लिक गर्नुहोस्। यहाँ तपाईलाई तलब भत्ता सम्बन्धी समस्या छ वा छैन क्लिक गर्नुहोस् अथवा अन्य केही समस्या भए यसमा खुलाउनुहोस्। अब तपाईको स्वास्थ्य सम्बन्धी जानकारीमा तपाईको अवस्था के रहेको छ त्यसमा क्लिक गर्नुहोस्। अब तपाई तुरुन्त नेपाल जानुपर्ने हो वा होइन त्यसमा क्लिक गर्नुहोस्। तुरुन्त जानुपर्ने भए त्यसको कारण खुलाउनुहोस्। यहाँ तपाई तुरुन्त नेपाल जान पर्ने नभए पनि रोजगारी गुम्ने सम्भावना छ कि छैन त्यसमा क्लिक गर्नुहोस्। यहाँ नेपाल जानलाई हवाई टिकट कम्पनीले व्यवस्था गर्नेछ या तपाई आफैले व्यवस्था गर्नुपर्ने हो क्लिक गर्नुहोस्। अब माथि उल्लेखित विवरण बाहेक अन्य केही विवरण भए यहाँ उल्लेख गर्नुहोस्। अब अन्त्यमा सबमिटलाई क्लिक गर्नुभई फर्मलाई एम्बेसीमा पठाउनुहोस्। अहिलेसम्म आएका विवरणहरूलाई हामीले नेपाल सरकार समक्ष राखेर आवश्यकता अनुसारको सहयोगको लागि समन्वय गरिरहेको व्यवहार समेत यहाँहरू सबैलाई जानकारी गराउँदछौँ। कोरोना भाइरसको कारणले ओमानमा रहनुभएका नेपालीहरूलाई कुनै पनि समस्या परेमा नेपाली दूतावासको वाट्सएप नम्बर 71592490, टेलिफोन नम्बरहरू 24696177, 24696883, हटलाइन नम्बरहरू 71592490, 71530840 र श्रम सहचारीको नम्बर 71592506 मा सम्पर्क गर्नुहुन समेत सबैमा हार्दिक अनुरोध गर्दछौं। नेपाली राजदूतावास परिवार, ओमान।